भुँडी कसको अहिले भन् त। अहिले मलाई यहाँ टुङ्गो चाहियो, यो भुँडी कसको हो भन्।
अनि कसको हुन्छ, मेरै त नि। त्यसरी पेट पनि साटी साटी बोक्न मिल्ने भए त ऊ त मोटे दाइले पनि साटेर बोक्नुहुन्थ्यो होला नि।
बोल, तै बोल, बोल्न बोल। मलाई अरू कुरा थाहा छैन, यो पेट कसको हो भनिहाल त, भनिहाल।
यो पेट होइन के,
पेट नभए शहीद गेट हो त कि खैरेनीको गेट हो?
त्यो त मलाई पनि
खैरेनीमा गेट अन्तै दिल पसेछ, मायाको ठुलो देख्छु पेट
बर्बादै।
गरेर हिँड्छु। फोन पनि लाग्दैन। हेलो,
हेलो, हे तेरि मैले तिमीले जहाँ भनेको त्यही छु के।
कहाँ हो भने? म नि तिमीले जहाँ भने त्यही त छु नि भने। एकछिन है, एकछिन। आन्टी यता आऊ त, यहाँ आऊ त। कस्तो होइन, यो त राम्री पो छ त। आन्टी बिहा भयो? ए भइसक्यो रहेछ। कहाँ गई त? ओ hello, nice to meet you.
hello,
कहाँ हो यहाँ? तिमीले भने ठाउँ त एउटा अनुहार परे आन्टी मात्रै छ।
एउटा मरन च्यासे जस्तो छ यहाँनिर।
हेलो
हेलो,
हेलो, एम्बुलेन्स बोलाउँ त, म ठहरै भएँ, म पक्लकै भएँ। अब एम्बुलेन्स बोलाइहालौँ त। ए सुन्नु न कसैले,
के भयो फेरि? उठ न, मैले भर्खरै विदेशबाट आएको, के भयो तिमीलाई? उठ न। होइन, मलाई खाजा हानिदिनु पर्छ भनेर के ढल्यो?
म कहाँ छु?
तिमी अहिले तिमीले मलाई जहाँ भेट्न बोलाएको थियो त्यहीँ छौ।
तिमीलाई मात्र बोला त, अर्कोलाई त बोलाएन नि त।
के भन्छ फेरि यो? यो त ग्यास्ट्रिक भयो के?
चाइनिज फुल्टिन तिमीलाई देखेर धनै गुल्टिन। त्यसको भए होइन भाइ, यहाँ आउन आउन आऊ, म आएँ।
आउनु र मलाई के
यो त ठिकै छ, यो चाहिँ के गरे? यो अति भएन?
यो ग्यास्ट्रिक भयो के?
ग्यास्ट्रिक पनि खत्रै खाले ग्यास्ट्रिक भएर छ। कति महिने हो ग्यास्ट्रिक?
अब जम्मा 3 महिना बाँकी छ।
जम्मा 3 महिना बाँकी। मलाई किन किन रियाटो लाग्यो रियाटो लाग्यो जस्तो भइरह्यो भने। ए फेरि कसैले एम्बुलेन्स बोलाउनु?
मलाई पनि सुरु सुरुमा त्यस्तै लाग्थ्यो।
बिताइ यसले बिताइ अमिलो पिरो पनि खानु मन लाग्छ हो।
एकदमै पानीपुरी खान्थ्यौ न,
3 वर्षसम्म लगातार राति 2 बजेसम्म फेसबुकमा च्याट गरेको, म्याटो छ्याएर बसेर छ।
आफू चाहिँ कति नै हेर्नु हुने जस्तो।
होइन, यसले त हेपी क्या हो? ओए तैँले हेपी कि होस्?
ए ब्या के गर्छस्?
त्यसरी जङ्गेर नआउ नि त यहाँ, छुएला भन्ने डर। अरू कुरा होइन, यो भुँडी कसको अहिले भन् त। अहिले मलाई यहाँ टुङ्गो चाहियो, यो भुँडी कसको हो भन्।
अनि कसको हुन्छ, मेरै त नि। त्यसरी पेट पनि साटी साटी बोक्न मिल्ने भए त ऊ त मोटे दाइले पनि साटेर बोक्नुहुन्थ्यो होला नि।
बोल, तै बोल, बोल्न बोल। मलाई अरू कुरा थाहा छैन, यो पेट कसको हो भनिहाल त, भनिहाल।
यो पेट होइन के,
पेट नभए शहीद गेट हो त कि खैरेनीको गेट हो?
त्यो त मलाई पनि
खैरेनीमा गेट अन्तै दिल पसेछ, मायाको ठुलो देख्छु पेट।
बर्बादै।
आयो कस्तो मुटु चस्केला चस्केला जस्तो भएको भने। होइन, यस्तो घात पनि गर्नुहुन्छ भने के मान्छेलाई?
तिमी चिन्ता नगर न, म तिमीलाई कति धेरै माया गर्छु। यो पेट भएर के भयो त?
मैले चिन्ता नगरेर के भयो, गर्नु जति अर्काले गरिसकेको रहेछ नि।
कहाँ थियो अरे? ए होइन, गाउँमा। ए ससुरबारी आउनु भएको रहेछ। नमस्कार ससुरबा। हेर मान्छे हेर्दा भर्खर दुधे दाँत पलाउने जस्तो नमस्कार गरिरहेको एउटा हातले।
बेबी।
बेबी नहुने फेरि अहिले तेरा देवी निकाल्नु परोस्,
कालु आउन, एउटा सेल्फी खिचौँ, म हाम्रो परिवार भनेर फोटो हाल्छु क्या फेसबुकमा।
पगालिहाल्यो नि। परिवार त परिवार, यो अर्का परिवार पनि आएर अलिकति गाह्रो भयो क्या अटाउनै।
खिचौँ है।
होइन गाउँमा त्यस्तो खाले केटा भए जस्तो त लाग्दैन। त्यो एकजना उमेश भन्ने थियो, त्यो त उहिले गएको हो बिहा गरेर। अर्को को थियो होइन, त्यो बाख्रा फार्मको केटा त होइन, भेटनरीको काम गर्थ्यो कतै, त्यसैले त फेरि त्यो त विदेश गयो। हेलो ओइ, त विदेश गएको कति भयो? 3 वर्ष। यो पनि होइन।
विदेश गएको पो 3 वर्ष भयो त, भर्खरै छुट्टीमा आएर गएको त 3 महिना त भयो नि।
ल बिताइ, यसले बिताइ, मलाई फेरि गाह्रो भयो, कसैले एम्बुलेन्स बोलाइदियो, म ढलेँ, एकचोटि, म ढलेँ एकचोटि, कसैले पनि नसमाइदियो, म ढलेँ, मलाई रिगाटो लाग्यो, तल फाल्दिनँ, मलाई रिगाटो लाग्यो, म ढलेँ, ढलेँ।
ए न न न,
ओए ढल्न पनि दिने राम्ररी, तेरो भुँडी सम्हालेर राख।
7 महिनासम्म त सम्हालिहालेँ नि, अब त मेरो कालुको जिम्मा हो नि है।
काले थिए र कालो मान्छे, गोरे भए त गोरो भनेर मार्ने रहेछ नि।
त्यो पनि म मायाले बोलाइहाल्थेँ नि गोरु भनेर।
धेरै नजिक नआइज है, अहिले म आवेशमा आउनु पर्यो भने फेरि खल्ली बल्ली होला फेरि।
धेरै नभए भइदिएँ म।
हेर मलाई अरू कुरा केही थाहा छैन, तैँले यो पेटको बच्चा फालिहाल त, मलाई थाहा यो पेटको बच्चामा छोरी नै छ, फालिहाल फालिहाल।
झन् कति ठुलो आश बोकेर उसलाई भेट्न आएको रे, बर्बादै पार्ने भयो। अनि
तँ मात्र भेट्न आयो त भइहाल्थ्यो नि त, यो अर्काको नासो लिएर आइस नि रिस उठ्दैन त।
तिमी त्यो बच्चा एबोर्सन गर्ने कुरा चाहिँ नगर न, तिमीलाई थाहा छैन एबोर्सन गर्नु पाप हो भनेर?
अर्काको पापलाई पाल्नु पनि त पाप होला नि त। खुरुक्क फाल्छेस् कि अहिले यहाँ म जङ्गिनु पर्यो, फालिहाल।
अनि कि तिमीले मलाई साँच्चीकै न्यु खोज्या हो?
हो भिन्डी हो,
तिमीले के हो साँच्चीकै न्यु खोज्या जस्तो छ त्यो?
यसलाई आज मैले सकाइदिएँ। यसले मलाई लाटो रिस उठाइ, यसले मलाई आज रातो रिस उठाइ, कहाँ राख्थ्यो यसले मलाई आज लाटो रिस उठाइ, यसले मलाई आज हावालाई लात्तले हानिरहेको छु क्या हो, यसले मलाई लाटो रिस उठाइ। आज कि यो छैन कि म छैन कि यो बच्चा छैन, अरू भए पनि यसको बच्चाको बाउ चाहिँ हुँदै हुँदैन।
होइन
आज यही माथि शङ्का लागिरहेछ मलाई। अगाडिदेखि मस्की मस्की
होइन कि तिमीले मलाई साँच्चीकै न्यु खोज्या हो त?
हो खेल्ने हो लागेछ कि आज त छैनस्, कि आज म छैन, कि आज यो क्यामेरावाला अङ्कल छैन।
खेल्ने हो? ल आइज। साँच्चीकै पो खेल्ने भनेर
पेट हेर्दा यही जस्तो यही जस्तो उरन ठ्याउलो उरन ठ्याउलो देखिया, काँडे भ्याकुरको अनुहार परेको हेर्दा मान्छे यस्तो छ क्या।
त्यस्तो चाहिँ नभनिहाल न। कस्तो ह्यान्डसम छ हेर, कस्तो मजाले हेरिरहेको छ।
ऊ यसले बिताइ के, यसले मम्मी नै आउनु भएको क्या हो,
तिम्रो मम्मी भनेपछि त मेरो सासु आमा रहेछ। कता हुनुहुन्छ सासु आमा? ढोक गरेँ मैले।
आशीर्वाद दिने नै त्यहाँ। मलाई कम ढाँटे नि यिनीहरूले, त फेल भइस् भने म तेरो बिहा गरिदिन्छु भनेर 12 क्लासमा दुई दुईचोटि फेल भएँ, बिहा गरिदिनु पर्दैन ढाँटेर अनि विदेश गएको, विदेशबाट आउँदै अर्कैले बिहे गरिसकेको रहेछ। ओए तँ यो भुँडी फालिहाल त,
मलाई कस्तो गाह्रो गाह्रो भएको जस्तो भयो, म गएर आएँ है।
होइन यस्तो बेला पनि गाह्रो हुन्छ र, जाने बेला यो ब्याग चाहिँ देऊ ल। ऊ त्यहाँ एउटा राम्री केटी देखिरहेको छ। Hello darling, how are everybody in the night? तिम्रो लागि एउटा गीत, बामारी बामारी मिनी स्कर्ट लगाएर आएछ, बामारी बामारी हावाले उडाउला समाउ राम्ररी। आज त धन्यवाद, धन्यवाद भन्ने छु। एकछिन एकछिन मलाई यहाँ अलिकति टुच्चो नलगाइकन अब त्यही भयो। यसको फेरि यस्तो डेन्जर छ कि बास्नाले झ्याप। ए बुढा, दाँत खाइ दाँत गोजीमा राखेर हिँडेर हुन्छ, बिना दाँत चबाइरहेको छ। खासमा मलाई के भन्नु थियो भन्दा, के छ, ठिक छ? मलाई तिम्रो चस्मा चाहिँ मन पर्यो है। I love you too.
तँलाई पक, तैँले मलाई हेपेको? तँलाई त मैले तैँले कति चाहिँ माया गर्दो रहेछस्, मलाई के कुन अवस्थासम्म अप्नाउन सक्दो रहेछस् भनेर पो यो सब गरे त। तँलाई
ओए, तेरो यहाँको भुँडी कहाँ गई बसिनु भयो?
अहिले भर्खर उड्या देखेनस्?
ए, भुँडी नै उडिदिन्छ। अनि तैँले बच्चा फालिस्? त्यो भुँडीमा पक्कै छोरी थियो, अहिले फालिस्। अब म तेरो बुढा, त्यो भुँडी गयो त मेरो बुढी।
ए बुढा हुन त्यति सजिलो छैन। तँलाई बुढो विदेशमा भएको भर गाउँमा बुढी भएकोलाई चाहिँ उडाउन सक्ने, अनि त्यो अरूको बुढी बोकेको केटीलाई चाहिँ बिहे गर्न नसक्ने त कस्तो हो भन त? त केटा मान्छेहरू सबै उस्तै हुन्छन्। मलाई थाहा थियो क्या पहिले त यस्तै छस् भनेर।
हात नहालै। ए, हामी केटाको मात्र गल्ती हुन्छ, केटी पनि सम्हालेर बस्न सक्नु पर्यो नि त। ए, हामीले यसो बाटोमा हिँडेको बेला राम्रो केटी देख्यो भने गर्न नपाउने? नपाउने?
कत्रो आश बोकेर आएको थिएँ, आजबाट मलाई फोन गरेर बुझिस्? बाई।
फोन नगरी मेसेज गर्छु नि त भाइबरमा, 98 54 52, त्यहाँपछि मलाई नै आउन। त्यहाँ गएर मलाई मतलब भएन नि। धन्न पेटको छोरी चाहिँ फालिने चाहिँ कहाँ गयो मेरो छोरी? आउनु नै पऱ्यो नि। खै कहाँ मेरो छोरी? यो मेरो छोरी हो। हे, मेरो छोरीले देश बनाउँछ। अब सबै भ्रष्ट नेताहरूलाई चिलिम फर्काउँछ। मेरो छोरीले देश बनाउँछ। अब किन थाहा छ? हरेक महिलाको भित्र एउटा काली बसेकी हुन्छन्, अनि त्यो कालीले चाइटपट्टि जे पनि गर्न सक्छिन्। त्यो भएर महिला भनेर हेर्न हुँदैन, भ्रूण हत्या पनि गर्न हुँदैन। अनि मैले जसरी दिनदहाडे जाँड खाएर केटीलाई देखेर गर्न पनि हुँदैन। विदेश गएँ भन्दैमा अर्काको बुढीलाई म्यासेज पनि गर्न हुँदैन। बुढा विदेश गयो भन्दैमा अर्काको बुढासँग जाने पनि हुँदैन। गयो भने बिचमा छोरी अलपत्र। त्यो भएर सबैजनाले आफ्नो मर्यादा बुझिदिनु होला। बुढा विदेश छ भन्दैमा यता छटाएर हिँड्ने खालको प्रविधि नगरिदिनु होला। बुढी घरमा छ भनेर अर्का बुढी जिस्काउँदै हिँड्ने प्रविधि पनि नगरिदिनु होला। दिउँसै जान नखाइदिनु होला। सबैले आफ्नो मर्यादा बुझिदिनु होला भन्दै अहिलेको लागि भने म अशोक भुजेल साथै अमृता बिदा हुन चाहन्छु। आशा छ मन पर्यो होला। मन पर्यो भए ताली त आफै बजिहाल्छ नि।